मेरो नाम चाहिँ विवश विश्वकर्मा। म यो आन्दोलनमा आउनुको मुख्य उद्देश्य भनेको चाहिँ मैले सर्टिफिकेट दिइसके तापनि मैले चाहिँ आफ्नो सर्टिफिकेट पाएको छैन एसएलसी दिइसके तापनि, जसको मुख्य कारण भनेको चाहिँ एन्फा हो। एन्फाले चाहिँ हामीलाई चाहिँ अब एपिएफको एकाडेमीमा चाहिँ पठाएको थियो, जस कारण चाहिँ म फुल स्कलरसिपमा पढेर चाहिँ 7 क्लासदेखि 10सम्म पढेको थिएँ। तर 10 पास गरिसक्दा पनि मैले अहिलेसम्म चाहिँ आफ्नो सर्टिफिकेट नपाएकोले चाहिँ म यो आन्दोलनमा उत्रिनु परेको थियो। र म यो एन्फासँग चाहिँ धेरै 10 चोटिभन्दा चाहिँ बढी चाहिँ आफ्नो कुरा राखिसकेको छु, तर उहाँबाट केही रेस्पोन्स नआएको कारणले चाहिँ म आन्दोलनमा आएको।
एक युवा खेलाडी जसले देशको लागि पसिना बगायो, खेलमा क्यारियर नबने पनि उसको पढाइको सुरक्षा बनोस् भनेर छात्रवृत्ति दिइन्छ। तर एन्फाको आर्थिक गडबडीले गर्दा एउटा खेलाडीले आफ्नो भविष्य न त शिक्षामा दिन सक्यो न त खेलमै। एन्फाले ती युवा खेलाडीको फुटबल क्यारियर त बर्बादै गर्यो, उसको पढाइको भविष्य पनि कटाइदियो। फुटबल विश्वकै सबैभन्दा धेरै हेर्ने र मन पराउने खेल हो। युरोपमा टप लिगका खेलाडीहरू हप्तामा $1 मिलियन भन्दा बढी कमाउँछन्, तर नेपालमा त्यही खेल खेल्ने खेलाडीले हप्तामा 1000 रुपियाँ पनि कमाउँदैनन्। प्रश्न कति कमाउँछन् खेलाडीले त्यो होइन, बरु प्रश्न हो कि नेपालमा लिग चाहिँ हुन्छ कि हुँदैन। कुनै दिन यस्तो थियो कि 15,000 दर्शक अट्ने रङ्गशालामा 18,000 दर्शकले इन्डिया भर्सेस नेपालको सेमी फाइनल गेम हेरेको थिए, जुन 3000 भन्दा बढी मान्छे आएको थियो नेपाली फुटबललाई सपोर्ट गर्न। नेपाली फुटबलले अहिलेसम्म साफ च्याम्पियनसिप फाइनल जितेको छैन। जति बेला नि कि त सेमी फाइनल कि त फाइनलमै गएर हार्छ, तर पनि फ्यान एउटै आशको साथमा गेम हेर्छन्, अब त नेपालले फाइनल जित्छ। बट रियालिटी त्यही हो। तर नेपाली फुटबलमा के समस्या हो र? ट्यालेन्टको कमी त हुँदै होइन। कस्तो दलदलमा फस्दैछ नेपाली फुटबल र नेपाली टिमले फाइनल गेम नै सधैँ हार्नुको मुख्य कारण के होला त? हो आउनुहोस् आज हामी बुझ्नेछौँ यस भिडियोमा। सुरु हुनुभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला। एउटा तपाईँको सब्सक्राइबले हामीलाई अझै मोटिभेसनल दिनेछ। So let's start with Akash thoughts. एउटै प्रश्नले नेपाली फुटबल फ्यानलाई सधैँ सताउँछ, जहिले पनि नेपालले फाइनल गेम नै किन हार्छ त? जहिले पनि अगाडिको सबै खेलमा जितेर आशा पलाउँछ, तर फाइनलमा जहिले पनि सपना चक्राचुर हुन्छ त। एक पटक होइन, दुई पटक होइन, 12 पटक नेपाली महिलाले हार्दा नेपाली फ्यानले धेरै चोट भोग्नु परेको छ। हामी त एक फ्यान मात्रै हो, अझै हाम्रै खेलाडीले यति धेरै मेहनत गर्दा गर्दै पनि फाइनल हार्नु पर्दा कति धेरै पीडा हुन्छ होला। खेलाडीले मेहनत नगरेको त हुँदै होइन, यहीँ भित्रको करप्सनले गर्दा यो हार्नुको मुख्य कारण पनि हो। यता नेपाली क्रिकेट दिनदिनै अगाडि बढ्दैछ, अब त T20 world cup पनि खेल्दैछ नेपाली क्रिकेटले। अनि यता नेपाली फुटबल वर्ल्ड कपको त कुरै नगरौँ, एएफसी क्वालिफाई पनि खेल्न सक्दैन। के त्यस्तो भयो? नेपाली क्रिकेट दिनदिनै अगाडि बढ्दैछ भने नेपाली फुटबल सेलाउँदैछ। कुनै समयमा नेपाली फुटबल टिमको र्याङ्किङ 124 थियो भने अहिले त्यही र्याङ्किङ घटेर 180 भएको छ। युरोपमा राष्ट्रिय खेलाडीहरूले महिनामा दुईटा गेम त खेलेकै हुन्छन्, तर नेपालमा 3 महिनामा पनि दुईटा नेसनल गेम हुँदैन। अनि कसरी खेलाडीले नेपालको र्याङ्किङलाई इम्प्रुभ गरोस् त? सन् 2023मा चर्च बोइज युनाइटेडले ए डिभिजन लिग उपाधि जितेपछि 2 सिजनको लागि लिग बन्द भयो। ए डिभिजन लिग नहुँदा त्यसको तल्लोको बी र सी डिभिजन लिगको खेलाडीको भविष्य पनि अन्धकारमा ढकालियो। खेलाडीहरूको क्यारियरको कल्पना गर्नुहोस्, इन्कमको स्रोत भनेकै लिग खेल्नु हो। तर पछिल्लो 3 वर्षमा नेपाली फुटबल खेलाडीहरूले 10 महिनाको मात्रै तलब पाएको छन्। राष्ट्रिय टोलीका डिफेन्डर अनन्त तामाङले सिधै भनेका छन्, रेगुलर रूपमा लिग नहुँदा धेरै फुटबलरको क्यारियर नै अन्धकारमा ढकलिएको छ। नेपालमा लिग नहुँदा राष्ट्रिय टोलीका महत्त्वपूर्ण स्ट्राइकर विमल घरती मगरले ललितपुर सिटीसम्मको सम्झौता तोडेर अस्ट्रेलिया गए। दिनेश राजबाङ्गी लगायत अरू धेरै ए डिभिजन लिग खेल्ने खेलाडीहरूले देश छोड्न बाध्य भए। 900 दिनभन्दा बढी भइसक्यो ए डिभिजन लिग नभएको। त्यही कारणले गर्दा 6 नोभेम्बरमा ए डिभिजन लिग गर्नु पर्यो एन्फा भन्दै खेलाडीहरू आन्दोलन गर्नु पर्यो। यो एउटा खेलाडीकै लाइफको सबैभन्दा स्याड मोमेन्ट थियो होला सायद। नेपाली फुटबलको भ्रष्टाचार भनेपछि गणेश थापाको नाम सधैँ टपमा आउँछ। उनी आफै राम्रा खेलाडी पनि थिए। उनी 17 वर्षको हुँदा नेसनल टिमको लागि सेलेक्ट भइसकेका थिए, तर त्यस टाइममा नेसनल टिम भन्दैन थियो, नेपाल 11 भनिन्थ्यो। उनी एज अ स्ट्राइकर खेल्थे र गोल पनि गर्थे। उनी एन्फाको प्रेसिडेन्ट भएपछि रेगुलर रूपमा लिग र अरू गेमहरू पनि हुन्थ्यो। एएफसी क्वालिफाई र स्याफ च्याम्पियनसिप पनि नेपालले मजाले खेल्थ्यो। र त्यस्तो के भयो, गणेश थापामाथि 58 करोडको हिनामिना गरेको आरोप लाग्यो। 2011मा गणेश थापा एएफसीको भाइस प्रेसिडेन्ट इलेक्ट भए। एएफसी र फिफाको त्यति टपमा पुग्नु उनी मात्रै नेपाली हुन्। 1999मा फिफाले अन्डर डेभलप कन्ट्रीको लागि गोल्ड प्रोजेक्ट लिएर आउँछ, त्यसमा नेपाल पनि एक थियो। अनि फेरि केही समयपछि 4वटा गोल्ड प्रोजेक्ट लिएर आउँछ, जसले गर्दा एन्फाले 18 लाख युएस डलर पायो। तर त्यो रकमहरू सबै फुटबलको डेभलपमेन्टमा नलगाएको भन्दै गणेश थापालाई 58 करोडको हिनामिनाको आरोपमा जेल लगाइन्छ।
तर केही वर्षपछि फेब्रुअरी 2015मा करप्सन इन्भेस्टिगेसनले इनफ इभिडेन्स नपाएको भन्दै उनको केसलाई होल्डमा राख्यो। तर अझै भित्रभित्र करप्सन छ भन्दै फिफाले गणेश थापालाई करप्सनको केसमा 10 वर्षको लागि ब्यान गर्यो। एन्फामा भित्रभित्र यति धेरै करप्सन हुँदै थियो कि त्यसको असर ग्राउन्डमा पनि देखिन थाल्यो। नेपाली फुटबल टिम सधैँ जस्तो हारिरहेकै हुन्थ्यो। 19 सेप्टेम्बर 2003मा नेपालले साउथ कोरियासँग 16-0ले हारेको थियो। त्यो नेपालको लागि सबैभन्दा अन्तर्राष्ट्रिय हार थियो। अनि फेरि अक्टोबर 2015मा सागर थापासँगै अरू 5जना खेलाडीहरूलाई म्याच फिक्सिङको आरोपमा गिरफ्तार गरिन्छ। झन् त्यसपछि फिफाले गर्नुपर्ने सहयोग पनि गरेन। 2021मा अब्दुल्ला आएपछि केही पोजिटिभ चेन्ज चाहिँ आएको थियो नेपाली फुटबलमा। उनी आएपछि खेलाडीलाई एकदमै डिसिप्लिन र हार्डवर्क गराउँछन्। त्यसको रिजल्ट ग्राउन्डमा पनि देखिन थाल्यो। नेपाल साफ च्याम्पियनसिपमा 2011मा फाइनलसम्म पुगेको थियो र कुवेत लगायत अरू ठुलो र्याङ्किङ टिमसँग पनि राम्रो टक्कर दिइरहेको थियो नेपाली फुटबलले। सबै फ्यानहरूलाई लाग्यो कि अब नेपाली फुटबलमा केही पोजिटिभ चेन्ज आउँछ, तर 11 सेप्टेम्बर 2022मा एन्फामा धेरै करप्सन छ भन्दै अब्दुल्लाले राजीनामा दिन्छन्। जब उनले राजीनामा दिन्छन् त्यसपछि नेपाली फुटबल सेलाउँदै गयो। अहिले नि एन्फामा यस्तै कन्डिसन छ, न त नेसनल गेम नै राम्रोसँग हुन्छ, न त ए डिभिजन लिग नै हुन्छ। अनि कसरी प्रगति गरोस् त हाम्रो खेलाडीहरूले? अब पनि एन्फाले ए डिभिजन लिग र प्रोपर फेसिलिटी खेलाडीलाई नदिने हो भने सबै खेलाडीले यसरी नै मेडल झुन्डाउनेछन्।